म यतिखेर सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा छु।
म यति बेला झापा क्षेत्र नम्बर 5 मा पुगेको छु।
यही पूर्वी रुकुममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार बन्ने घोषणा गरेका छन्।
अहिले हामीहरू एकदमै परिवर्तन खोजिरहेका छौँ।
चुनाव जित्ने मात्र दाउ राख्नु हुँदैन नि त, गर्नु पनि पर्छ नि।
म यतिखेर सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरामा छु। डडेलधुरालाई नेपाली कङ्ग्रेसको गढ भनेर पनि चिनिन्छ। एक मात्रै निर्वाचन क्षेत्र रहेको यो जिल्लामा 2048 सालदेखि निरन्तर रूपमा शेरबहादुर देउबा 7 पटक यही क्षेत्रबाट निर्वाचन जितेर जानुभएको छ भने 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा 8औं पटक डडेलधुराबाट शेरबहादुर देउबा पुनः चुनाव लड्ने तयारीमा हुनुहुन्छ। 2079 सालको निर्वाचनमा यही क्षेत्रबाट सागर ढकाल स्वतन्त्र रूपमा देउबासँग प्रतिस्पर्धामा उत्रिएपछि यो क्षेत्र निकै चर्चित भएको थियो। अहिले गुल्मीका तिनै सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन् भने आगामी फागुनमा हुने निर्वाचनमा पुनः देउबासँग चुनाव लड्न आउने भएपछि यो क्षेत्रको चुनावी चर्चा झनै चुलिएको छ।
विकासको नाममा यस्तै थोरै 1-2%, 2-4% विकास गरेको जस्तो देखाउने र सबै खाएर त्यही पैसाले भोट किन्ने र जनताहरूलाई झुक्क्याउने काम मात्रै भइरहेको छ अहिलेसम्म। त्यो भएर अहिले हामीहरू एकदमै परिवर्तन खोजिरहेका छौँ।
चुनाव जित्ने मात्र दाउ राख्नु हुँदैन नि त, गर्नु पनि पर्छ नि। त्यही भएर अब के हो भने नयाँ कोही आउँछन् भने योभन्दा पहिला पनि सागर ढकाललाई भोट दिएकै हुन् यहाँको जनताले, होइन? राम्रै किसिमको भोट दियो भने 13,000 कति मध्ये थिए। त्यतिखेर गठबन्धन नभए भए शेरबहादुर देउवा त्यतिखेरै विश्राममा बस्थ्यो होला, होइन? अब नयाँ कोही आउँछ भने नयाँलाई नै दिने हो।
शेरबहादुर देउवा भनेको डडेलधुरा मात्र होइन कि राष्ट्रकै नेता हो, अन्तर्राष्ट्रिय लेभलको एउटा नेता हो। उहाँ जस्तो एउटा नेतालाई चाहिँ डडेलधुरावासीले सधैँ माया गरेर पठाउनु भएको छ र उहाँको विकल्प पनि हामीले अहिले अन्य दलमा पनि कुनै त्यस्तो किसिमको नेता हामीले पाएका छैनौँ।
पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको यो क्षेत्रमा जुन किसिमको विकास निर्माण हुनुपर्ने हो त्यो अवस्था नरहेकोमा नागरिकहरू निकै असन्तुष्ट छन्।
त्यो हजुर परिसय आए पनि हामीले कामै गरी खानु, परिसय आए पनि हामीले कामै गरी खानु, कोही हाम्रो भलो कसैले गर्ने होइन।
जसलाई हुन्छ कोही युवा आउन् नयाँ, उसलाई स्वागतै छ। पुरानै भए पनि उहिले यहाँ आफूले गरेका गल्ती सुधार भएर ल ठिकै छ म अद्दो भन्बर अरन्छ भने हम तयारै छौँ।
अब त्यही भएर यो बाटो अब रेल सडक पुरै भइदिए, अनि त्यसपछि खानेपानीहरू घर घरमा भइदिए, होइन? सबै सेवा सुविधाहरू यहाँ हस्पिटल राम्रो बनिदिए, स्कुलहरू राम्रो राम्रो बनिदिए, होइन? सबै कुरा राम्रो भइदियो भने एकदम खुसी लाग्थ्यो भन्ने कुरा हो। अब तर उहाँले गर्नुहुन्न, त्यो चाहिँ मलाई थाहा छ, होइन? उहाँले गर्नुहुन्न, त्यो चाहिँ गर्न सक्नुहुन्न अब, किनभने लास्ट पटक हो उहाँको, होइन? यो पटक के हुन्छ थाहा छैन, हार जित के हुन्छ उहाँको थाहा छैन, होइन?
अब अहिलेको पुस्ताले भन्दाखेरि अहिले पढे लेखेका विद्वानहरू छन्, खै के गर्लान् कि भन्ने आश हो। तिनीहरू पनि त्यस्तै निक्लेपछि आफ्नो बाटो तर लाग्लान्, होइन? अब नयाँ त नयाँ हेर्नु पर्ला।
हामी उत्पादनमा जोडिन नसकेको र हामीले हाम्रो मान्छेलाई पहाडमा रोक्न नसक्ने, एउटा रोजगारीको सिर्जना गर्न नसक्ने खालको अवस्था स्वाभाविक रूपले देखिन्छ। र यो सबै कुराहरूमा आदरणीय व्यक्तित्व पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै यो चाहिँ जम्मै भागीदार उहाँ नै हो भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
79को निर्वाचनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर 13,000 बढी मत ल्याई चर्चामा आएका गुल्मीका सागर ढकाललाई पुनः चुनाव लड्ने तयारी गरिरहँदा स्थानीय रासोपाका कार्यकर्ता भने सन्तुष्ट छैनन्।
सागर ढकाल सरको चाहिँ बाहिरको उम्मेदवार, उहाँ गुल्मीको हुनुहुन्छ, बुटवलमा लडे हुने, गुल्मीमै उहाँले इच्छा देखाए राम्रो हुन्थ्यो भन्ने चाहना पनि यताका कार्यकर्ता साथीहरूमा देखिराखेको छु मैले।
104 मतदान स्थल रहेको डडेलधुरामा 93,403 मतदाता छन्। चुनाव घोषणापछि यहाँ 1892 नयाँ मतदाता थपिएका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा पनि डडेलधुरामा निर्वाचनको सरगर्मी भने त्यति बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा वरुण पनेरू र टेकराज जोशी, डडेलधुरा।
अब गरिबहरूलाई हेर्नु पर्यो, गरिबलाई उकास गर्नु पर्यो।
उनले जित्छन्, अब त्यस्तै खालको माहौल बनिराखेको छ, बनाउँदैछन् पनि पार्टीहरूले।
यतिखेर म पूर्वी रुकुममा छु। यो पछाडिपट्टिको दृश्य रुकुम पूर्वको सदरमुकाम रुकुमकोटको हो। यही पूर्वी रुकुममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार बन्ने घोषणा गरेका छन्। निर्वाचनको मिति तय भएपछि रुकुम पूर्व नआएका दाहालले चुनाव लड्ने सन्देश पनि छिमेकी जिल्ला रुकुम पश्चिममा आयोजित एक सभा मार्फत पठाउनुभयो। उहाँले चुनाव लड्ने घोषणा गरेपछि नेकपाको जिल्ला तहबाट पनि नाम सिफारिस भएको छ, जसले रुकुम पूर्वबाट संयोजक दाहालले आगामी निर्वाचन लड्ने लगभग निश्चित भएको स्थानीय नेता कार्यकर्ताको पनि बुझाइ छ।
र जिल्लाको बैठकमा हाम्रो पार्टीका जिल्ला स्तरका सबै सिनियर लिडरहरूको उपस्थिति पनि थियो र जिल्ला समन्वय समिति सदस्यसम्मको उपस्थितिमा पनि अध्यक्ष कमरेड प्रचण्डले रुकुममा आउने चाहना व्यक्त गरेको सन्दर्भमा सिङ्गो रुकुम जिल्लाको पार्टी नेतृत्व र आम जनताले स्वागत गर्ने कुरा पनि भएको थियो। र हुँदै जाँदा अहिले पछिल्लो समय जब निर्वाचनको उम्मेदवारीको समय अवधि निकै नजिक हुँदैछ र अहिले पछिल्लो अपडेट हाम्रो जिल्लामा रुकुम पूर्वमा क्रान्तिको आधार इलाकामा क्रान्तिका नायक कमरेड र हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड आउने कुरा करिब निश्चित भएको छ।
जस्तो उहाँ यहाँ आउने कुरा कसरी तय भयो? किन उहाँ यहाँ आउन खोज्नुभयो? यो यहाँको जिल्लाको चाहना हो अथवा उहाँको चाहना हो? किन आवश्यकता महसुस?
यो दुवै कुरा हो। अब यो जिल्लाको हिसाबले हेर्दाखेरि पनि रुकुम जिल्ला देशैभरि र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अवगत नै छ कि यो क्रान्तिको हिजोको उद्गम स्थल पनि हो, क्रान्तिको उर्वर भूमि पनि हो र यहाँका आम जनता, पार्टीका समर्थक, शुभचिन्तक, कार्यकर्ता, शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता परिवारले पनि एकचोटि आफ्नो अभिभावकलाई, अझ नेतृत्वलाई, मुख्य नेतृत्वलाई जिल्लामा आउने वातावरण भयो भने नजिकबाट साक्षात्कार हुने र नजिकबाट भेटघाट छलफल हुने र अझ एक ढङ्गले भन्नुहुन्छ भने यहाँको समस्या समाधानका निमित्त पनि एक ढङ्गको ठुलो एउटा प्लेटफर्म बन्ने र जिल्लाको समग्र समृद्धि र विकासका लागि पनि यसले टेवा पुर्याउँछ भन्ने हिसाबले जिल्लाको पनि माग हो। र अर्कोतिरबाट हेर्दाखेरि स्वाभाविक हिसाबले यहाँहरूलाई पनि थाहा छ कि कमरेड प्रचण्ड जब हामी शान्ति प्रक्रियामा आइसकेपछि विभिन्न निर्वाचनहरूमा विभिन्न ठाउँबाट आफूलाई उम्मेदवारीको रूपमा दिँदै र आफूलाई विजय बनाउँदै पनि आउनुभएको छ। र त्यसको तात्पर्य अर्को ढङ्गले हेर्दाखेरि चाहिँ उहाँले सुरुको पटक रोल्पा क्रान्तिको उद्गम भूमि र तपाईँको शान्ति या सहरी इलाका या ग्रामीण भेग र सहरलाई पनि जोड्ने गरी काठमाडौँ दुवै क्षेत्रमा दिनुभयो र पछि आइपुग्दा पनि मधेसतिर, तराईतिर, पहाडतिर राष्ट्रिय लेभलको नेतृत्व चाहिँ जताकतै जाँदाखेरि सबैका मनोभावनालाई बुझ्न सकिन्छ र राष्ट्रिय लिडरले कम्तीमा सबैको कुरालाई एक ढङ्गले सूत्रबद्ध गरेर एक राष्ट्रिय एकताको पनि भाव र मनोविज्ञानलाई केन्द्रित गर्न सकिन्छ भन्ने हिसाबले उहाँले पनि आउने चाहना राख्नुभयो भन्ने लाग्छ।
हरेक चुनावमा निर्वाचन फेर्ने गरेका दाहाल 2064 र 2070 को संविधान सभामा रोल्पा र काठमाडौँबाट चुनाव लड्नु भएको थियो। रोल्पाबाट विजयी र काठमाडौँबाट पराजित हुनुभएको उहाँ 2070मा सिराहाबाट निर्वाचित हुनुभयो। 2074मा निर्वाचन लड्नका लागि चितवन पुगेका दाहाल 2079मा गोर्खाबाट निर्वाचित भए। आसन्न निर्वाचनका लागि उनीले तत्कालीन माओवादीको आधार इलाकाको रूपमा रहेको रुकुम पूर्वलाई छानेका छन्। उनी रुकुम पूर्वबाट निर्वाचन लड्ने घोषणा गरेका हुन्।
एक निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा कुल 34,772 मतदाता छन्, जसमा 660 नयाँ छन्। काङ्ग्रेस, एमाले र नयाँ दलहरूले समय फेरिएको भन्दै दाहालको रुकुम पूर्वबाट हुने उम्मेदवारीलाई सामान्य भनिरहँदा यहाँको राजनीतिलाई दाहालको उम्मेदवारीको तयारीले तरङ्गित बनाएको छ। माओवादी द्वन्द्वमा बुवा आमा गुमाएका सन्दीप पुन प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पूर्वी रुकुममा उम्मेदवार बन्ने चर्चा छ। माओवादीको विरासत बोकेका पुनसहित काङ्ग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना उम्मेदवारलाई विजयी गराउने रणनीतिमा लागेका छन्।
निर्वाचन आयोगले निर्णय गर्ने अनुसार हामी अब यहाँका कार्यकर्ताहरू सबै त्यहाँमा चाहिँ समावेश भएर एकबद्ध भएर जाने चाहिँ हुनसक्छ।
जस्तो अब निर्वाचनको पनि सङ्घारमा छौँ नि त हामी, होइन?
हजुर,
त्यो माथिको त्यो काङ्ग्रेसको अहिलेको जुन खालको विवादको प्रभाव चाहिँ यहाँ कतिको पर्छ, के छ? तपाईँले निर्वाचनको तयारी कसरी गरिरहनु भएको छ?
यहाँ हाम्रो रुकुम पूर्वमा चाहिँ त्यति धेरै प्रभाव छैन। हामी यो जिल्लाको कुरा गर्दा एक ठाउँमै छौँ सबै। अब आफ्नो विचार फरक फरक भए पनि जिल्लाको हकमा चाहिँ हामी एक ठाउँमा उभिएर निर्वाचनमा चाहिँ सहज वातावरण के भन्छ यो सहज रूपमा चाहिँ जाने, शान्तिपूर्ण वातावरणमा एकजुट भएर नै जान्छौँ हामीहरू।
कस्तो छ तयारी तपाईँहरूको?
तयारी भइरहेछ। अब उम्मेदवारहरूलाई सिफारिस गरेर जिल्लाबाट हामी माथि पठायौँ। जिल्लाबाट सिफारिस उहाँबाट चाहिँ टिकट लिएर आइसकेपछि हामी उत्साहपूर्वक रूपमा चाहिँ हामी निर्वाचनमा जान्छौँ। तयारी हाम्रो वार्ड वार्डमा चाहिँ सम्पर्क भइरहेछ, राम्रो छ प्रभाव।
यो पटक तपाईँहरूकोमा त नेकपाका संयोजक आफै उम्मेदवार हुने भन्ने चर्चा पनि छ, नयाँ दलहरूको पनि उम्मेदवार चाहिँ हुनुहोला होइन?
हजुर,
त्यसलाई कसरी सामना गर्ने भनेर नि तयारी गरिरहनु भयो होला नि।
नेकपाका अध्यक्ष अब यहाँ आउने कुरा चलाएर एक त उहाँलाई स्वागत छ हाम्रो जिल्लामा, हाम्रो यो हिमाली जिल्लामा चाहिँ उहाँलाई स्वागत छ। अब हामी फेस गर्छौँ होइन, हामी आफ्नो दलले चाहिँ राम्रो गरिरहेछ। योभन्दा गएको निर्वाचनमा पनि प्रदेशमा हाम्रो एउटा निर्वाचन यो खबाट चाहिँ मान्य धनबहादुर केसीले चाहिँ जित्नु भएको छ, गठबन्धनबाटै हो र हाम्रो प्रभाव राम्रो छ। हामी चाहिँ उहाँ आए पनि उहाँलाई स्वागत गर्दै सौहार्द वातावरणमा चाहिँ उहाँसँग सामना गर्ने चाहिँ सामर्थ्य चाहिँ राख्छ नेपाली काङ्ग्रेस रुकुम पूर्वले।
नेकपाभित्र चाहिँ लामो समयदेखि अन्तर्विरोध छ। अहिले सबैले पुष्पकमल दाहाललाई नै मतदान गर्लान् जस्तो पनि लाग्दैन, त्यहाँ पनि धेरै अन्तर्विरोध भएको हुनाले फेरि पनि सङ्गठन निर्माण गर्ने समय थोरै छ र हाम्रो सन्दर्भमा चाहिँ अब पार्टीले जे निर्देशन दिन्छ त्यो गर्छौँ हामीले। माथिल्लो स्तरबाट जे निर्देशन आउँछ हामी त्यो गर्छौँ।
जस्तो यहाँ स्थानीय पार्टीको आन्तरिक तयारी रणनीति चुनावको लागि कसरी जाने भन्ने त्यस्तो छलफलहरू भएको छन्, के छ?
आन्तरिक तयारी त्यस्तो खासै भएको छैन हजुर। अब मिटिङ बस्दैछ। अब हिजोसम्मको अवस्था हेर्ने हो भने आन्तरिक रूपले नेपाली काङ्ग्रेससित बेला मौकामा यसो एकताबद्ध हुँदै पीडितको हिसाबले काम गरिया हो। अब अहिले त्यस्तो केही छैन। अब सिङ्गो राष्ट्रलाई बचाउने कसरी, यहाँ पनि कुरा छ। राष्ट्रियता जोगाउने, राष्ट्र बचाउने, सिङ्गो चाहिँ डेमोक्रेसी बचाउने, प्रजातन्त्र बचाउने, संविधान बचाउने नै सबभन्दा ठुलो कुरा छ। यो विषयमा चाहिँ जनताले एउटा सचेत निर्णय गर्छन् जस्तो लाग्छ मलाई।
रुकुम पूर्वका जनताले अबको विकल्प खोजिरहेछन्, नयाँ विकल्प खोजिरहेछन्, नयाँ परिकल्पना गरिरहेछन्। हामीले हेऱ्यौँ 20 वर्ष हाम्रो नेकपा माओवादीले गरेको कार्य पनि हेऱ्यौँ। 63-64 मा जुन बहुमत दिएर जनताले जिताएकै हुन्। पहिला एउटा घङ्गारुको लट्ठीको सहाराले जनयुद्ध सुरु गर्नुभएको थियो। अहिले नेपाल अधिराज्यमा विश्वमा चर्चा छ। तर अबको परिवर्तन भनेको हाम्रो रासोपा हो, घन्टी हो, बालेन हो र रवि हो। सङ्गठन विस्तार जोरदारले भइरहेछ र धेरै साथीहरूले साथ र सपोर्ट गरिराख्नु भएको छ। हाम्रो स्थानीय लेभलदेखि लिएर विदेशमा जति पनि साथी बस्नु भएको छ उहाँहरूले दाइ है हामी छौँ, तपाईँलाई के चाहिन्छ, तपाईँले त्यहाँ गर्नलाई के चाहिन्छ हामी सहयोग गर्छौँ भन्ने हामीले आश्वासन पाएका छौँ र प्लस केन्द्रबाट पनि हाम्रो राम्रो कम्युनिकेसन भइरहेछ।
सङ्घीयतापछि पूर्व र पश्चिम रुकुम छुट्टा छुट्टै जिल्ला बनाइएपछिका आम निर्वाचनमा लगातार साबिकको माओवादी केन्द्रले जित हासिल गर्दै आएको छ। रुकुम पूर्वबाट 2074मा माओवादी केन्द्रका कमला रोका र 2079मा पूर्णबहादुर घरतीले जित्नुभयो। जिल्लाका तीनवटै पालिकामा माओवादी केन्द्रले नै जितेको छ। यसकारण पनि जित निकाल्न सहज हुने ठानेर दाहालले रुकुम पूर्व रोजेको प्रष्ट छ। तर राजनैतिक परिदृश्य फेरिएको भन्दै युवा पुस्ता, नयाँ दल र तिनका सम्भावित उम्मेद्वारप्रति सोचपूर्वक हेरिरहेका छन्।
बहुमूल्य भोट राम्रो मान्छेलाई हाल्नुपर्छ भनेर के अरे संविधानमा चाहिँ उल्लेख गरिएको छ। त्यसैले हामीले एकदम आफ्नो बहुमूल्य भोटलाई बहुमूल्य मान्छेलाई छानेर एकदम बहुमूल्यका साथ चाहिँ हाम्रो देशमा चाहिँ एकदम के अरे हाम्रो चाहिँ प्रशासनलाई एकदम बलियो बनाउनको लागि हामीले त्यो चाहिँ गर्नु।
त्यो भने कस्तो खालको मान्छे हो तपाईँकोमा त यो पटक अब नेकपाका संयोजक पनि आएर यहाँ चुनाव लड्ने भन्ने कुरा छ होइन?
हजुर हजुर,
कस्तो मान्छे छान्नुहुन्छ यो पटक, के छ?
हामीलाई त यहाँ रुक्मेली जनताको एकदम रुक्मेली माटोसँग खेलेको, एकदम के अरे रुक्मेली माटोसँग खेलेको अनि भ्रष्टाचार कुनै किसिमको नभएको। प्रचण्डले त धेरै अवसर पाए तैपनि आफ्नो अवसर हुँदाहुँदै गर्न सकेनन्। त्यसपछि अरू ठाउँ कुनै ठाउँमा अवसर कुनै ठाउँमा जित्ने नपाएपछि, अवसर नपाएपछि यहाँ जितिन्छ कि भनेर आशले यता आएका छन्। तर त्यो चाहिँ हामी जिते पनि तर मेरो तर्फबाट चाहिँ म चाहिँ नराम्रो मान्छेलाई चाहिँ भोट हाल्न सक्दैन।
दलका कार्यकर्ता र बजार क्षेत्रमा चुनावी चर्चा चलिरहँदा रुकुम पूर्वको ग्रामीण भेगका मतदातालाई भने चुनावप्रति कुनै चासो छैन। उनीहरू जो आए पनि आफ्नो ठाउँको विकास गर्ने नेताको पर्खाइमा छन्।
कसैले भन्छन् अब प्रचण्ड आउने रे भनेर भन्छन् कि अब जो आए पनि अब त्यस्तै हो गर्ने, के के गर्छन् त। अब हाम्रो विकास सबभन्दा हामीलाई अब विकास र निकास अब चाहियो जो आए।
के हो त्यो भने विकास र निकास भने चाहिँ?
हजुर,
विकास र निकास भने चाहिँ के हो? ठ्याक्कै चाहिएको चाहिँ के हो यो गाउँलाई, मगत गाउँलाई?
हामीलाई त अब विकास भनेको हामीलाई अब बिजुली चाहियो, गाडी रोड चाहियो, हामीलाई फेरि अब 60 वर्षदेखि माथिकालाई अब निःशुल्क अब त्यो यातायात सुविधा अब चाहियो होइन।
सबै बाटोघाटो राम्रो बनाए, पुल नहुने ठाउँ पुल हालेसी, गाडी नहुने ठाउँ गाडी हाले, राम्रो हुन्थ्यो बाटोघाटो गइसकेपछि। बच्चाहरूलाई यतै नु पढ्ने व्यवस्था मिलाए, टाढा जानु परेन तो। बेरोजगार बच्चाहरूलाई यतै त्यो दिएसी राम्रै हुन्थ्यो, के के भन्थ्यो कामहरू दिएपछि विदेश जानु परेन त होला युवाहरूले, हाम्रा जस्तै के हामीदेखि मुनिका बच्चाहरू के त्यस्तै देश विदेश जानु परेन त होला सात समुद्र तरेर भन्ने धारणा छ। अब कहाँ पुग्थ्यो र सबले मनले भनेको जस्तो त कहाँ पुग्छ र सबले भनेको जस्तो।
2079 को निर्वाचनको टिकट वितरणदेखि सुरु भएको पार्टीभित्रको अन्तर्विरोधलाई केन्द्रीय नेताको उम्मेदवारीले कम गर्न टेवा पुग्ने र पुष्पकमल दाहाललाई भारी मतले विजयी बनाउनेमा नेकपाका नेता कार्यकर्ता ढुक्क देखिरहँदा यहाँका बुद्धिजीवी भने दाहालको जित सहज देखिरहेका छैनन्।
उनले जित्छन्, अब त्यस्तै खालको माहौल बनिराखेको छ, बनाउँदैछन् पनि पार्टीहरूले। तर रुकुम पूर्वमा पहिलाको जस्तो एकदम सहज चाहिँ हामी देख्दैनौँ, किनभने हिजो चाहिँ जस्तो मान्छेहरूलाई थियो अब यसैले गर्छ यही हो भन्ने थियो। अहिले चाहिँ मान्छेहरूमा अब विभिन्न अब हजुरको 79 सालको चुनावमा हेर्दाखेरि पनि अब कहिल्यै नसुनेको स्वतन्त्र दलले झन्डै 1400-1500 मत पाएको थियो, त्यसमा पनि हजुरको अब सदर मत नै झन्डै 800 आएको थियो। अब योमा फेरि अहिले अब हजुरहरूलाई थाहा छ विभिन्न दलले नामावली पठाएकै हुन्। अब स्थानीय नेताहरूले नामावली पाइसकेपछि नाम आफ्नो आइसकेपछि पक्कै पनि त्यहाँ पनि अलिकति केही भित्रिसना जाग्न सक्छ। अब हामी ठ्याक्कै राजनीति विश्लेषक त परेनौँ, तैपनि यसो हेर्दाखेरि जो पुराना दलहरूले पहिलाको अवस्थामा जो राजनीति माहौल छ भन्छन् त्यो चाहिँ नहुन सक्छ सर।
नयाँ दलहरू राष्ट्रिय रूपमै पनि स्थानीय रूपमै पनि अहिले प्रकट भइराखेको स्थिति छ र यो पछिल्लो परिवर्तनको माहौलले स्वाभाविक रूपमा मान्छेहरूमा एक प्रकारको नयाँ राजनीतिक सोच चेतनाको विकास भएको छ। स्वाभाविक रूपमा त्यो छ नै, त्यसले फरक पार्न सक्छ। हामी एउटा तटस्थ रूपमा यसलाई विश्लेषण गर्दा पहिले जुन हिसाबले चाहिँ नि यो चुनावमा राजनीतिमा जसरी प्रकट हुने, जुन प्रकारले चाहिँ नि आफ्ना मुद्दाहरू उठाएर अगाडि जाने र त्यसलाई जनताले चाहिँ नि अनुमोदन गर्ने जुन प्रकारको स्थिति र अवस्था थियो, त्यो अवस्था अहिले अलिकति त्यहाँनिर ब्रेक भएको छ। एक प्रकारले यो जेनजी आन्दोलन पश्चात र नयाँ युवाहरूमा पनि बाहिर प्रकट रूपमा युवाहरूले चाहिँ प्रकट गर्न नसके पनि भित्र अन्तर्यमा कतै न कतै अब यो स्वाभाविक रूपमा जेनजी आन्दोलन यो पुरानो राजनीतिक व्यवस्था शैली पद्धति प्रणाली शासन शैलीप्रति एक प्रकारको आक्रोश थियो युवाहरूको। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यो अहिलेको सूचना प्रविधि लगायतका चाहिँ यावत कुराहरूले तल तलसम्मका जनसमुदायहरू युवाहरू सुसूचित भएका छन् र त्यसले भित्र अन्तर्यमा एक प्रकारको व्यक्तिको जुन आफ्नो स्वतन्त्र इच्छा आकाङ्क्षा फ्री will हुन्छ त्यसले स्वाभाविक रूपमा निर्वाचनमा पनि फरक पार्छ। किनभने युवाहरू अहिले अलिक बढी सचेत भएर आएको अवस्था छ, त्यो हुनसक्छ। त्यसले कतै न कतै कुनै न कुनै हिसाबले फरक त स्वाभाविक रूपमा पर्न सक्छ।
यसले जति सहज रूपमा रुकुम पूर्वमा आउँदाखेरि नेकपाका संयोजकलाई जित्न सजिलो छ भनेर चर्चा भइरहेछ नि, यसको अर्थ चाहिँ त्यति सहज पनि होइन भन्न सकिन्छ।
त्यो हुनसक्छ, किनभने अब अहिलेको सन्दर्भमा हेर्दाखेरि युवाहरू पनि जागरुक भएको अवस्था छ। नयाँ नयाँ दलहरू, नयाँ नयाँ पार्टीहरू आफ्ना एजेन्डाहरू लिएर, सुशासनका कुराहरू लिएर, आर्थिक विकासका कुराहरू ल्याएर अनि त्यस्तै गरिकन चाहिँ अहिलेको पछिल्लो चाहिँ पुस्ता र पिँढीले देशलाई नेतृत्व गरेर जानुपर्छ भनेर एउटा परिवर्तनको चाहिँ एउटा आकाङ्क्षा र अभिलाषाले जो उनीहरूले चाहिँ एउटा आफ्नो चाहिँ विचार प्रकट गरेर देशमा एउटा राजनीतिक परिवर्तन नै भइसकेको स्थिति छ। राजनीतिक परिवर्तन यो मानेमा कि यो पुरानो खालको शैली र परिपाटीलाई हामी चुनौती दिन्छौँ भनेर युवाहरू जुन हिसाबमा अगाडि आउनुभयो, त्यसले त तल्लो तहसम्मै एक प्रकारले हल्लाकै जस्तो चाहिँ नि हामीलाई चाहिँ महसुस भएको छ। त्यो हिसाबले गर्दाखेरि कतै न कतै प्रभाव त देखिन्छ होला नै जस्तो लाग्छ।
जे होस्, रुकुम पूर्वमा पुष्पकमल दाहालको उम्मेदवारी घोषणाले यहाँका नेकपामा मात्रै होइन अन्य दलमा समेत हलचल मचाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त श्रेष्ठको साथमा रुकुम सहकर्मी महेश केसी र पोषनाथ अधिकारी, रुकुम पूर्व।
र बालेन्द्र शाह आइरहँदाखेरि हामीले पनि अब उहाँकै लागि एकदम युवाहरू यहाँनिर तत्पर छौँ।
हामीलाई जसलाई मनपर्छ त्यसलाई आफ्नो खुसीले दिने।
म यति बेला झापा क्षेत्र नम्बर 5 मा पुगेको छु। यो दमक हो। दमक झापा क्षेत्र नम्बर 5 मा पर्छ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले पनि यो झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाको उम्मेदवारी दिने भनेपछि यो क्षेत्र थप चर्चामा छ। कारण हो यही क्षेत्रबाट तत्कालीन प्रधानमन्त्री वा निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली समेत चुनाव लड्दै आउनु भएको छ। निवर्तमान प्रधानमन्त्रीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा टक्कर दिने भएपछि झापाको जनमत, झापाको चुनाव राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ।
एकदमै इन्ट्रेस्टिङ यो ब्याटल ग्राउन्ड चाहिँ फागुन 21 को लागि यो झापा नै भइरहेको छ। जेनजी रिभोल्युसन पछिको जुन एउटा माहौल बनेको छ अहिले देशभरिमै, त्यो सबैभन्दा बढी चाहिँ इन्ट्रेस्टिङ भनेको चाहिँ फागुन 21 को लागि झापा नै सबैभन्दा बढी इन्ट्रेस्टिङ हो जस्तो मलाई लाग्छ।
यसै पनि हरेक जसो निर्वाचनमा झापा चुनावी केन्द्र बन्ने गर्छ। खास गरी हरेक जसो राजनीतिक दलका शीर्ष नेताहरू भावी प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत झापाबाट गर्ने गर्छन्। आगामी निर्वाचनमा केपी ओलीलाई नै टक्कर दिने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले यही झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिने भएपछि झापाको चुनावी सरगर्मी झन बढेको छ।
वैदेशिक रोजगारमा रहनुहुने सम्पूर्ण युवा साथीहरूले भोट हाल्न मिल्ने भएदेखि त 3-1 हुन्थ्यो, 3 बालेन 1 ओली। अब त्यो नमिल्दाखेरि पनि अब एउटा घरमा कमसेकम पनि तपाईँको 4 भोट 5 भोट त अवश्य छ, 2 बुढाबुढी छन्, 3 युवा छन् भनेपछि बुझ्नुहोस्।
युवा पिँढीले चाहिँ हामीले स्वागत गर्ने भनेको चाहिँ युवालाई नै हुन्छ होइन। अब पुरानोलाई धेरै पटक हेरिसकिएछ, अब एकचोटि नयाँलाई हेरौँ, अब त्यसमा केही भयो, देशमा परिवर्तन आयो। हामीहरूलाई झापाको सिङ्गो एउटा सानो झापाको मात्रै होइन, पुरा सिङ्गो मुलुकको चाहिँ एकचोटि परिवर्तन चाहिएछ।
विकासमा त छँदैछ, त्यसमा पनि हाम्रो देशलाई चाहिँ माया गर्ने मान्छे चाहियो। त्यो विदेशी ल्याएर यहाँ विदेशीको चलखेल अब हामीहरू यो देख्न चाहँदैनौँ। अस्तिको आन्दोलन हामीहरूले हेरेका छौँ, विदेशीको चलखेल, त्यस्तो आन्दोलन हामीहरूलाई चाहिएन, देशपुत्र चाहियो जो आए पनि।
केपी ओलीजीले योभन्दा अगाडि त जितेर गइराख्नु भएको थियो, उहाँसँग प्रतिस्पर्धा गर्ने व्यक्ति कडा रूपमा एक त क्षमतावान व्यक्ति थिएन र बालेन्द्र शाह आइरहँदाखेरि हामीले पनि अब उहाँकै लागि एकदम युवाहरू यहाँनिर तत्पर छौँ।
हामीलाई जसलाई मनपर्छ त्यसलाई आफ्नो खुसीले दिने।
तराईमा लाग्ने हुस्सु कम भएको छ र चर्किलो घाम बढेको छ। त्योभन्दा चर्को यहाँको राजनीति छ। खास गरी काठमाडौँ महानगरपालिकाका प्रमुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले झापाबाट उम्मेदवारी दिने तय गरेपछि यसले बालेन, रासोपा लगायतका राजनीतिक शक्तिहरूलाई झापामा जोस बढाएको छ, उत्साहित बनाएको छ भने परम्परागत राजनीतिक दल खास गरी एमाले पङ्क्तिलाई अलिकति सशङ्कित बनाएको छ र आफ्नो प्रतिस्पर्धा बढ्ने हो कि भन्ने महसुस गराएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको झापा जिल्लाको नेतृत्वसँग बालेन शाहको भेटघाट भयो काठमाडौँमा। हामी बसेर विस्तृत छलफल गऱ्यौँ। झापाको सङ्गठनको अवस्था, यहाँको सम्भावना र हामी कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा छलफल भयो र निश्चित रूपमा उहाँ अब यो साँच्चै भन्ने शब्द कति सान्दर्भिक हुन्छ, यहाँ उहाँ आउनुहुन्छ। झापाको क्षेत्र नम्बर 5बाट हाम्रो उम्मेदवार भावी प्रधानमन्त्री बालेन्द्र शाह।
यो क्षेत्रमा एमाले कति दबाब महसुस गरिरहेको छ?
केपी ओली विगत लामो समयदेखि यो क्षेत्रको नेतृत्व गर्नुहुन्छ, यो क्षेत्रको मात्र गर्नुहुन्न, देशको नेतृत्व गर्नुहुन्छ। त्यसो भएकोले स्वाभाविक रूपमा केपी ओली यो ठाउँमा केपी ओलीलाई आफू नेतृत्वमा गएपछि यो ठाउँमा गरेका विकास उन्नति प्रगतिले गर्दा हामीलाई त्यो विषयले त्यस्तो साह्रो धेरै छोएको छ जस्तो मलाई लाग्दैन र हामीलाई छोएको छैन।
फागुन 21 गते हुने निर्वाचनका लागि मनोनयन हुन अझै बाँकी छ दिन। माघ 6 गते प्रतिनिधि सभाका लागि उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गर्नेछन्। तर यो ग्राउन्ड जेरो झापा क्षेत्र नम्बर 5 को चुनावी सरगर्मी भने आकाश छोइरहेको छ। त्यसको प्रमुख कारण केपी ओली भर्सेस सम्भावित बालेन्द्र शाह बीचको हुन सक्ने चुनावी प्रतिस्पर्धा हो। यसले दुवै पार्टीका साङ्गठनिक संरचना मात्र होइन, अरू राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, युवाहरूमा समेत चुनावप्रतिको क्रेज ह्वात्तै बढाइदिएको छ।